नमस्कार। जेठ महिना मकर राशिवाला व्यक्तिहरूको लागि प्रेम सम्बन्धमा केही असमझदारी वा अहमताको टकराव उत्पन्नको महसुस भइरहनेछ। पञ्चमभावमा रहेको सूर्यको तापले चिन्ता लिनु त पर्दैन, किनकि बुध उदय पश्चात तार्किक संवाद मार्फत सुल्झाउनु पर्ने अवस्था रहेको छ। दर्शकहरू, सप्तम भावमा बृहस्पति उच्च प्रवेश गर्नाले 18 गतेबाट वरदान साबित हुन सक्नेछ, जसले योग्य जीवनसाथी दिलाउनुका साथै व्यापार साझेदारीबाट प्रशस्त लाभ गराउनेछ। 83 साल जेठ महिना मकर राशिका जातकको लागि समग्र प्रेम, शिक्षा, बौद्धिकता र विशेष गरी दाम्पत्य तथा साझेदारी क्षेत्रमा उत्कृष्ट फलदायी रहन सक्नेछ। शिक्षा र सन्तान भावमा सूर्य र बुधको गोचरले शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूको लागि बौद्धिक क्षमता र एकाग्रता वृद्धि गर्न सक्नेछ। प्रतियोगितात्मक उत्कृष्ट नतिजा हात पर्न सक्नेछ। प्रेम सम्बन्धमा भने सूर्यको तापले गर्दा केही असमझदारी, टकराव हुन सक्नेछ। दाम्पत्य जीवनमा भने दर्शकहरू केही अप्ठ्यारा पक्ष नहोला भन्न सकिन्न। काम कमाई, साथ सफलता, उन्नति प्रगतिमा भने मानसिक अशान्ति र पीडाहरू हुन सक्नेछन्। सामाजिक मान सम्मान र सार्वजनिक जीवनमा भने जातकको अत्यन्तै पीडादायक बन्न सक्नेछ। शनि तृतीय भावमा रहँदा पराक्रम अनि साथसाथै मानसिक अशान्ति र पीडाहरू त्यत्तिकै नदेला भन्न सकिन्न। शुक्र सप्तम भावमा प्रवेश गर्नाले प्रेम, विवाह र सम्बन्धमा औपचारिकता दिने अत्यन्त रोमान्टिक वातावरणहरू बन्न सक्नेछन्। स्वास्थ्य र केही कार्यहरूलाई केलाउनु पर्दा दर्शकहरू कार्यस्थलमा महिला सहकर्मीहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले मूत्र या मधुमेह सम्बन्धी स्वास्थ्यमा अत्यन्तै पीडादायक बन्न सक्ने अवस्थाहरू रहेको छ। मामाघर, कुलकुटुम्ब, इष्टमित्रहरू बीचको सहयोग राम्रै तरिकाले प्राप्त हुने भएको हुनाले मकर राशिले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः यो महिना जप गर्नुभएको खण्डमा शान्ति र समृद्धि प्राप्त हुनेछ।